वर्ष अगाडि, 20 वर्ष अगाडि हामीहरू भेट भएको थियौँ र अनि त्यसपछि हामी एक अर्कामा चाहिँ चिठी आदान प्रदान गर्थ्यौँ भेटपछिको चाहिँ। अनि continue हाम्रो 5 वर्षको चाहिँ एउटा माया भनौँ न। त्यसपछि 2006मा हामीले बिहे गऱ्यौँ अनि त्यसपछि 2006देखि हामी सँगै छौँ।
Traveled to Nepal before, and before we met, actually we met in Nepal, and why I choose that place, I think is really God's arrangement at the end. But yeah, I think different culture, it doesn't really make the barrier. Actually, sometimes it can make a very good mix.
भने मायामा तपाईँको चाहिँ न जात होइन, न उमेर, न तपाईँको चाहिँ क्षेत्र केही पनि भन्दैन होइन।
And
त्यो बाहुनको छोरा बाहुनै बिहा गर्नुपर्छ, बाहुनको कल्चरभन्दा बाहिर जानुहुन्न भन्ने हिसाबको नभइकन परिवर्तन ल्याउनुको लागि चाहिँ तपाईँको चाहिँ web आयो भने बल्ल परिवर्तन ल्याउँछ भन्छ नि। भनेको त हामी चाहिँ सधैँ बाहुनको छोराले बाहुनै मात्रै बिहा गरेर बस्नुपर्छ भन्ने होइन क्या। तपाईँको चाहिँ के
yeah, this Nepalese culture are very new to us, but I think it's very interesting, and we enjoy it. And so we will celebrate together both culture, the Chinese and the Nepalese.
बिहान बेलुकाको समय family time भनेर छोरीसँग रहन्छौँ। अनि Saturday Sunday चाहिँ हाम्रो प्राय हाम्रो outing हुन्छ र हामी चाहिँ Saturday Sunday चाहिँ full of family time भनेर चाहिँ हामी enjoy गरेका हुन्छौँ सँगै।
So much different. Nepal is like, you can call it a bit laid back, and people are relaxing and enjoying life. And Hong Kong, you can see, is the most busiest place in the world. People are rushing everything. Yeah. On our wedding day and then on special occasions, we did have a sari at home, and it's actually quite different. We don't really dress like that, but yeah, it's very cheerful type of a dress that you can make you feel very happy.
छोरीले दुइटै culture सिकिरहेको छ, हाम्रो चाडबाड पनि मानिरहेछ, टिकाको बारेमा पनि उसलाई थाहा छ र अनि त्यसपछि गएर Chinese अब यो अहिले आउँदै गरेको Chinese new इयरको बारेमा चाहिँ Chinese culture अनुसारको चाहिँ आफ्नो culture पनि उसलाई थाहा छ।
Different countries, their culture have different wearing.
नमस्ते, नमस्ते या नमस्ते।
Happy New Year.
You can have an interview together.
okay. Belinda, मेरो मिसेसको नाम चाहिँ Belinda, अब यहाँ चाहिँ लाओ हो तर चाहिँ मेरो Dhakal सरनेमको हिसाबले चाहिँ उसले Belinda Dhakal भनिरहेको हुन्छ। मेरो छोरीको नाम चाहिँ Elisa Dhakal र होइन मेरो नाम Gokarna Dhakal है। Thank you.
जस्तो तपाईँको कल्चरल्ली चाहिँ, जस्तै तपाईँ अब नेपालको चाहिँ एकदम बाहुन फ्यामिलीको, बाहुनै भन्छ होइन, बाहुन फ्यामिलीको मान्छे, अनि त्यसपछि प्रेम विवाह, त्यो पनि विदेशी Chinese, कसरी कति सजिलो कति गाह्रो हो परिवारसँग accept?
पाउने हो। होइन, यस्तो छ तपाईँको चाहिँ कस्तो हुन्छ भने मायामा तपाईँको चाहिँ न जात होइन, न उमेर, न तपाईँको चाहिँ क्षेत्र केही पनि भन्दैन होइन। त्यो हिसाबले चाहिँ अब हामीहरू बिचको चाहिँ 5 वर्षको चाहिँ love affair पछि चाहिँ हामीले बिहे गरेका हौँ। अनि यहाँ अब तपाईँको चाहिँ एउटा cultural barrier जुन हुन्छ त्यो barrier चाहिँ मेरो मिसेसले पनि तोडेको हो र मैले पनि तोडेको हो होइन। अलिकति तपाईँको चाहिँ modernise हिसाबले चाहिँ हाम्रो चाहिँ बिहेबारी भएको कारणले गर्दा अब म पनि तपाईँको चाहिँ बाहुनको छोरा बाहुनै बिहा गर्नुपर्छ, बाहुनको कल्चरभन्दा बाहिर जानुहुन्न भन्ने हिसाबको नभइकन अलिक भन्छ नि अब तपाईँको चाहिँ अहिले विभिन्न communist विचारधारा राखेको मान्छेहरूले चाहिँ भनिराखेको हुन्छ नि छलाङ मार्नुपर्छ भन्छ नि होइन। तपाईँको something different गर्नुपर्छ अथवा सधैँ के अरे एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तन ल्याउनुको लागि चाहिँ तपाईँको चाहिँ web आयो भने बल्ल परिवर्तन ल्याउँछ भन्छ नि। भनेको त हामी चाहिँ सधैँ बाहुनको छोराले बाहुनै मात्रै बिहा गरेर बस्नुपर्छ भन्ने होइन क्या। तपाईँको चाहिँ के हुन्छ नि आफ्नो चाहना चाहिँ के छ भने आफ्नो चाहना अनुसार चाहिँ आफ्नो चाहिँ माया अथवा आफूले चाहेको व्यक्तिसँग माया गर्नु पाउनु र बिहे गर्नु पाउनु त्यो मेरो चाहिँ नैसर्गिक अधिकार हो। त्यो भएर चाहिँ मेरो Mrs र मेरो केसमा पनि हामी दुईजनाले एकअर्कालाई असाध्यै माया गर्थ्यौँ र अनि त्यसपछि हाम्रो त्यसमा न धर्म भन्यो, न जात भन्यो, न तपाईँको चाहिँ क्षेत्र भन्यो, हामी त्यस तिनटै हिसाबले चाहिँ अब एक हिसाबले भनौँ न देशभित्रको मान्छेले भयो देशभन्दा बाहिरको मान्छेसित मैले बिहे गरेको छु।
Yeah. I did travel to Nepal before, and before we met, actually we met in Nepal, and why I choose that place, I think is really God's arrangement at the end. But yeah, I think different culture, it doesn't really make the barrier. Actually, sometimes it can make a very good mix and make the family even more vibrant or very, I think it's embracing different each other. I think that's okay, yeah.
तपाईँले भनिदिनु न कसरी भेट भएको थियो अलिकति डिटेलमा।
यस्तो थियो हामीहरूको भेट चाहिँ कस्तो थियो भने उहाँ ट्राभलिङमा हुनुहुन्थ्यो, म tourism सेक्टरमा होइन। हाम्रो चाहिँ म चाहिँ tour leader थिएँ त्यति बेलामा। अनि त्यही बेलामा नै हाम्रो पहिलो भेट भएको थियो।
कति वर्ष?
यो 2001 भनेको अब तपाईँको करिब करिब 20 वर्ष अगाडिको भयो, 20 वर्ष अगाडि हो, 20 वर्ष अगाडि हामीहरू भेट भएको थियौँ।
20 वर्ष भयो। 20 वर्ष। 20 years.
र अनि त्यसपछि हामी एकअर्कामा चाहिँ चिठी आदान प्रदान गर्थ्यौँ भेटपछिको चाहिँ। अनि continue हाम्रो 5 वर्षको चाहिँ एउटा माया भनौँ न। त्यसपछि 2006मा हामीले बिहे गऱ्यौँ। अनि त्यसपछि 2006देखि हामी सँगै छौँ।
छोरी कति वर्षको भयो? कति
छोरी 11 वर्ष, 11 पुगेर 12 लागिन् छोरी।
Nepali बोल्छ अलिअलि?
त्यस्तो विधि छैन, केही शब्दहरू चाहिँ उसलाई बोल्ने भन्दा बढी चाहिँ बुझ्छ उसले होइन। त्यो भएर चाहिँ अब general Nepali वर्डहरू चाहिँ बोल्छ होइन। मैले घरमा त्यही सिकाइराखेको हुन्छु। अनि त्यसपछि more culture र भाषाको बारेमा मैले बोलेका शब्द धेरै Nepali शब्दहरू चाहिँ उसले बुझ्छ के, किन भन्दा मैले नेपालीमा बोलिरहेको हुन्छु, मेरो family back to मेरो फ्यामिलीसित मैले कुरा गरिरहेको हुन्छु होइन। अनि यसरी नै हाम्रो भेटघाट अब Nepali समुदायमा भइराखेको हुन्छ। म पनि कम्युनिटीमा के अरे 7-8 वर्षदेखि सँगैसँगै नै छु यता होइन। त्यो भएपछि more English अथवा more Chinese बोल्ने भन्दा पनि बढी Nepali बोलिरहेको हुन्छ, phone conversation हुन्छ। अनि त्यसपछि मेरो बुवा mummy दाजुभाइसित गफ गर्दा पनि त्यो बढी शब्द चाहिँ मेरो छोरीले बुझ्छ, तर चाहिँ बोल्न चाहिँ कम बोल्छ होइन। र अब मेरो मिसेसले चाहिँ 3 महिना 4 महिना जति Nepali पढेको भएर उसले पनि general Communication चाहिँ general चाहिँ अब शब्दहरू चाहिँ बुझ्छ उसले पनि।
ए बुझ्नु।
अनि अहिले पनि अब यस्तो Nepali पढाउने ठाउँ अथवा पढ्ने ठाउँ भयो भने दुवैजना interested छ। मैले चाहिँ त्यसको लागि arrange गरिरहेको छु अहिले।
Nepalese culture are very new to us, but I think it's very interesting, and we enjoy it. And so we will celebrate together both culture, the Chinese and the Nepalese in Hong Kong. I think Hong Kong is a place for diversity, and it actually can embrace different cultures together in harmony.
So your family also half Nepali, half Chinese.
Yes.
So you already visit to Nepal. So how feel in Nepali culture and language and other?
Other dresses also.
Yeah.
It's actually very, very different from Chinese. The Nepalese, they have their own cultures, and we are from Asia, but it's actually quite different, the food and the language and actually almost everything, the culture and the weather, even the festival, I think that is quite different. So we did appreciate each other's, and we did learn from each other a lot.
You like sari and other?
Oh, sorry, yeah, we did have a sari, yeah, for the, yeah, on our wedding day, and then on special occasions, we did have a sari at home, and it's actually quite different.
Do you love to wear so?
We don't really dress like that, but yeah, it's very cheerful type of a dress that you can make you feel very happy.
Is it comfortable to wear or do you feel very difficult?
Yeah, it takes some time to get used to it.
So how to teach your daughter and Nepalese and Chinese culture in she is the mix.
Mixed.
Yeah. So how to easy to.
How do you teach her?
I think, yeah, but living in Hong Kong is not difficult to learn the Chinese culture. So from the different cultures, it's really from what Daddy is teaching, where whatever in a Nepalese festival, he will tell us the story, and then also call home and then talk to his family side. And but also by going back to Nepal time to time, then we learn about more about the culture. Even though we're not living in Nepal, but we can still learn a lot from that.
So you married to Nepalese people. So before marriage you visit Nepal or you like Nepalese? How to choose Nepalese?
Well, that's a very long story.
Yeah.
Hello.
Hello. So you visit how many days you stay Nepal you before?
So many times.
So many times. Every year you go there?
Every year. Maybe every other year.
Every one other year.
Every other, yeah.
Yeah.
We land in Kathmandu, but then we'll go back to Chitwan or sometime Pokhara.
So you like Nepal?
Yeah.
So how long one time? How long you stay there?
Not very long, maybe 10 days, 2 weeks, because in Hong Kong we don't have many holidays.
So you compare to Nepali life and Hong Kong life different.
So much different. Nepal is like, you can call it a bit laid back, and people are relaxing and enjoying life. And Hong Kong, you can see, is the most busiest place in the world. People are rushing everything.
Yeah.
So it's actually a very big country.
The busy life here.
Yeah.
You can see even people walking very fast here. They don't stop. They have to rush for everything. But in Nepal, once you go there, you feel very peaceful. They are very relaxing. They're enjoying life. Yeah, so
जस्तो चाइनिज फ्यामिलीसँग तपाईँ घुलमिल हुन र उहाँ भाउजू चाहिँ नेपालमा तपाईँको फ्यामिलीसँग घुलमिल हुन टाइम लाग्यो?
टाइम त्यत्रो समय चाहिँ लागेन, किन भन्दा हामीले एक अर्कालाई बुझ्ने टाइम चाहिँ हामीले 5 वर्षको अवधिमा हामीले बुझिसकेका थियौँ। र मैले चाहिँ चाइनिज बुझ्नुलाई मैले चाइनिज भाषा पढेको थिएँ। चाइनिज भाषाले चाहिँ किन भन्दा मैले उहाँसँगको बिस्तारै चाहिँ मेरो अफेयर चलिरहेको बेलामा चाहिँ मैले भाषा पढेको थिएँ। अनि र उहाँले पनि केही हदसम्म चाहिँ नेपाली भाषा सिक्ने काम चाहिँ गर्नुभएको थियो। अनि चाहिँ नेपालमा भएको हाम्रो नेपालमा नै भेटेको, हामीले एकअर्कालाई हामीले नेपालमा भेटेका हौँ 2001मा।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको खासमा? भनेपछि अनि हङकङ र नेपाल चाहिँ चिठी लभ लेटर आदान प्रदान।
हजुर, त्यस्तै चल्थ्यो हाम्रो चाहिँ। अनि इमेल चलेको थियो, हामीले इमेल सुरुवात गरेका थियौँ। अब इमेल कन्भर्सेसन चाहिँ 2000देखि नै मैले इमेल चलाउँथेँ। त्यो बेलामा चाहिँ हटमेल याहुको जमाना थियो, हटमेल याहु चलाउँथ्यौँ हामीले। हाम्रो चाहिँ कन्भर्सेसन चाहिँ सबै नै इमेलबाट हुन्थ्यो।
अहिले जस्तो हङकङको चाहिँ अब व्यस्त लाइफमा चाहिँ अब तपाईँ एनआरएनको महासचिव पनि हुनुहुन्छ, कसरी म्यानेज हुन्छ फ्यामिलीसँगको लाइफहरू?
फ्यामिलीसँगको लाइफ अब यस्तो छ, अब हामी दुवैजना काम गर्छौँ। अब एक हिसाबले भनौँ म व्यवसाय गर्छु, मेरो मिसेसले काम गर्नुहुन्छ। अनि हाम्रो बिहान चाहिँ भनौँ न अब दिनचर्या बिहान बेलुकाको समय फ्यामिली टाइम भनेर छोरीसँग रहन्छौँ। अनि स्याटरडे सन्डे चाहिँ हाम्रो प्रायः हाम्रो आउटिङ हुन्छ। र हामी चाहिँ स्याटरडे सन्डे चाहिँ फुल अफ फ्यामिली टाइम भनेर चाहिँ हामी इन्जोय गरेका हुन्छौँ। सँगै मैले चाहिँ अब सामाजिक कामको लागि पनि समय छुट्याएको हुन्छु होइन। एनआरएन च्याम्बर दुवै संस्थामा म आबद्ध भएको कारणले गर्दा एभ्री डे नभइकन मैले बिहानको समय फ्यामिलीलाई दिएर बेलुकाको समय चाहिँ मैले संस्थालाई दिइराखेको छु अहिले।
yeah, actually they are very united. There are actually quite a lot of Nepalese in Hong Kong. And yeah, the NRNA, they are doing a well connections for people here. They are trying to help the communities, help people, Nepalese people to settle in Hong Kong or to know more what they can get or try to help them if they have any problem. So yeah, I think they're doing very good job. Very nice.
You speak little bit Nepali?
Not really. I can't really remember. Not very good at that. I did learn about it, but then probably not many chance to practice. Not really good at that.
You want to learn more Nepali?
Yeah, I think so. But just maybe it's not easy because I work full time and then come back home. I have to take care of my daughter and then yeah, maybe need a little bit more determination.
तपाईँले आफ्नो परिवारलाई कसरी बुझाइरहनु भएको छ चाहिँ नेपाली कल्चर?
र हाम्रो पहिचान यस्तो छ हामीहरूको कल्चर। अब मेरो मिसेसले विशेष त दसैँ पनि मानिसकेको छ, नेपालमा गएर टिका लगाउने, हामीले हाम्रो बिहाबारी नेपालमा पनि भएको हो होइन। नेपाली कल्चर अनुसार हामीले बिहाबारी गरेको पनि हो। त्यो भएर चाहिँ गुन्यो चोली अब भनौँ न के अरे ब्लाउज साडी लगाएर चाहिँ उसले पनि विभिन्न फोटोसुट पनि गरेको छ। र नेपालमा हुँदाखेरि चाहिँ नेपाली पहिरनमा ऊ सजिएका धेरै फोटोहरू पनि छन्। र उसले चाहिँ गुड मेमोरीको लागि एक सेट नेपाली कपडा सँगै छ यहाँ हाम्रो घरमा छ। अब त्यस्तै विशेष अकेजनमा जस्तो तिजमा चाहिँ मैले एउटा कि दुईवटा प्रोग्राममा मैले लिएर गएको छु। इन्डिया क्लबमा चाहिँ साडी लगाएर, साडी चोलो लगाएर चाहिँ लिएर गएको छु मैले मेरो विशेषलाई होइन। त्यो भएर चाहिँ we respect both culture, uniform and culture, Nepali culture and Chinese culture. किनभने मिक्स हुनुको एउटा फाइदा अथवा चाहिँ एउटा जे भनौँ न नेपाली पहिचान पनि छँदैछ, चाइनिज पहिचान पनि छँदैछ।
भनेपछि छोरीले चाहिँ दुइटै कल्चर सिकिरहेको छ।
छोरीले दुइटै कल्चर सिकिरहेको छ, हाम्रो चाडबाड पनि मानिरहेछ, टिकाको बारेमा पनि उसलाई थाहा छ। र अनि त्यसपछि गएर चाइनिज अब यो अहिले आउँदै गरेको चाइनिज न्यु इयरको बारेमा चाहिँ चाइनिज कल्चर अनुसारको चाहिँ आफ्नो कल्चर पनि उसलाई थाहा छ। सँगै अब पश्चिमा कल्चरहरूबाट पनि अब हङकङमा त अछुतो रहने कुरो त भएन पक्कै पनि।
Hat or cap? Yeah. How do you feel?
Says few words, Ali.
Okay, take off your mask and say something, baby.
I think the dress is so interesting, and then different countries, their culture have different wearing.
Take off mask. Little bit.
So I am so impressed at these dresses, and I think it is so nice.
धेरै नेपालीहरूले चाहिँ विदेशीहरूसँग पनि बिहे गर्ने यो मिक्स कल्चर पनि हुर्किरहेको छ। आज भाउजूसँग, नानीसँग, दाइसँग कुरा गर्न पायौँ, फ्यामिलीको बारेमा पनि कुरा गर्न पायौँ, कल्चरको बारेमा पनि कुरा गर्न पायौँ। पक्कै पनि रमाइलो भयो। तपाईँहरूलाई धन्यवाद, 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 धन्यवाद।
धन्यवाद। Okay, surprise, huh?
नमस्कार, तपाईहरु हेरिरहनु भएको छ Nepali Life YouTube Channel र यहाँ भएका जस्तै नेपालीहरूको कथा, सङ्घर्ष, दुःख, लाइफस्टाइल, जीवनशैली आदिको बारेमा पनि यस्तै सामग्रीहरू निरन्तर हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।